So guys, welcome to my new vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आजको यो भ्लगको मेरो कति हो डे कति हो यार, कति हो भन्दाखेरि डे 5 या डे 6 हो है। डे 5 या डे 6 हो, तिन दिनमा कन्फ्युज छ, सायद 6 हो, सायद 6 या 5, 5 या 6 मध्ये एउटा हो। 10 दिनको च्यालेन्ज जो मैले लिएको थिएँ त्यसको आज 5th या 6th दिन छ। अब हेरौँ, अझै 4-5 दिन बाँकी छ, अझै सकिन्छ कि सकिँदैन, सकिन्छ होला। अब यस्तो त के हाल्दैछु र, खालि यता गयो उता गयो यति हाल्दैछु होइन, अर्कै गर्दैछु र म। ठिक छ, यो 10 दिनसम्म च्यालेन्ज कम्प्लिट भएपछि फेरि केही सायद प्लस दिन गर्नेछु। आजको मौसम हेर्न सक्नुहुन्छ, पानी पऱ्यो, पसिना झऱ्यो, यता पानी परेको छ अरे आज। ये रहा हमारा गाउँ, ये गाउँ हो साहब, के पो थियो बिर्सेँ नै, ये गाउँ है साहब, यहाँ दिल लगाना नहीं पड़ता, दिल लग जाता है। हेर्नुहोस् गाइस, यस्तो छ मेरो विन्डोदेखिको भ्यू। ऊ त्यो अगाडि एफबी छ कुतेवाला, उता शुक्लाफाटा छ है, फेरि जङ्गल देखिन लागेको छ, सायद देखिन लागेको होला, रुखै रुख देखिन लागेको, त्यहाँ पुरै शुक्लाफाटा हो, वाइल्ड लाइफ रिजर्भ हो कि नेसनल पार्क हो, त्यस्तै त्यस्तै छ। ल गाइस, अब कलेजको लागि हामी रेडी हौँ। फेरि यही ड्रेस लगाउनु पर्छ फेरि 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 पानी परेको छ। मेरो बाइकको त्यो पछाडिको मोटगार्ड पनि हाल्नु छ है, त्यो मैले अस्ति निकालिदिएको थिएँ गर्मी महिना, पानी परेको छ, पछाडि बस्ने मान्छेलाई पुरै हिलो लाग्छ, त्यसैले गर्दा त्यो मोटगार्ड पनि हाल्नु छ। अब टाइम भएको बेला त्यो मोटगार्ड पनि हाल्नुपर्ने हो। त्यसको किला चाहिँ यतै छ सायद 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 सायद। Where are you now? अरे कहाँ गयो यार, यो भित्र छ। अरे यहाँ पनि छैन यार, किला हराएपछि त झ्याउ हो यार। यता कहीँ होला गाइस, त्यो खोज्नुपर्छ मैले है, यता कहीँ राखेँ होला मैले, त्यो पछि खोजेर लगाउने छु। लगाएछ, अब रेडी हौँ है। हो नुहाउँ कि ननुहाउँ, आज नुहाउँ कि ननुहाउँ हुन लागेको छ। आज ननुहाउँ यार, किनकि टाइम छैन, ढिलो हुन लागेको छ, आज ननुहाउँ गाइस। ल गाइस, हामी कलेजको लागि रेडी भइसकेका छौँ है। अब जानुपर्छ कलेज, किताब पढ्नुपर्छ। आज मौसम चाहिँ एकदमै बवाल छ है, हेर्नुहोस् आजको मौसम चिल छ पुरै। के भन्छ हिजो अस्ति यहाँतिर एकदमै गर्मी थियो नि त, हिजो अस्ति यहाँतिर एकदमै गर्मी थियो। सो बिहान पानी परेको थियो धेरै होइन, हल्का परेको थियो, त्यही पनि हल्का चिसो चाहिँ भएको छ। त्यो मान्छे यहाँको मान्छे भन्दै थियो कि भर्खर म तलबाट आएको थिएँ, भन्दै कि दिनभरि पानी पर्दै थियो भन्थ्यो कि गर्मी लास्टै छ क्या गाइस, लास्टै फेरि लास्टै छ गर्मी है। म रेडी हुँ, कलेज जाउँ, किताब पढौँ, ठुलो मान्छे बनाऊ।
इसके अंदर एक सॉरी कॉपी है और हम उस कॉपी में लिखेंगे, पढ़ेंगे। झ्याल लगाइदियो फेरि पानी परेपछि पछि भित्र आउँछ अनि बब्बाल बब्बाल।
Let's go to college.
अहिले हाम्रो छुट्टी भएको छु फाइनली। अब जाउँ घरतिर। छुरी कहाँ छ?
40 डिग्री गर्मी हो चुकी है।
छुरी पनि हालिदिएछु यार मैले यार।
छुरी पनि
छुरी टन्को। बल्ल बल्ल छुट्टी भएको छ। अब घर गएर किताब पढ्नुपर्छ।
त्यहाँ पनि जानु पर्यो, त्यहाँ पनि एक दिन जानु पर्ने फलफुल लगेर।
कहाँ? ये हमारा दोस्त दीपेश है, ये हमारा दोस्त सुदीप है।
आप देख सकते हैं एमईटी का कॉलेज का एडमिनिस्ट्रेशन ऑफिस।
एमईटी मत आना कभी भी। आओगे आओगे पछताओगे।
जितना जितना जल्दी होता है +2 पास करो, विदेश चलो, यहाँ पर कुछ नहीं बना।
विदेश बेकार बेकार। गाइस फाइनली घर पुग्यो है। गर्मी यहाँ छ। फाइनली घर पुगिएको गाइज। गाइज अब एकछिनमा हामी पछितिर ओमी टिभी चलाउनुपर्छ है। आज फेरि कोही भेटिन्छ कि त्यस्तो फनी टाइपको, पछितिर ओमी टिभी चलाउनुपर्छ। अहिले मलाई खाना नखाइकन गएको थिएँ कलेज, अहिले खाना खाउँ। बिहान नास्ता खाएर कलेज, रोटी खाएर जानुपर्छ कलेज। खाना पाकेको हुँदैन। सो अब खाना खाउँ, भोक एकदमै लागेको छ है। सो गाइज मैले भनेको थिएँ राति ओमी टिभीमा जानुपर्छ भनेर है, भनेको थिएँ नि। ल हेर्नुहोस्, हो जाउँ है। एकछिन यस्तो कोही मिल्छन् कि बुर्गाहरू हेरौँ, कोही हुन्छ नि त गफ गफ गर्ने होला, त्यस्तो कोही मिल्छ भने हेरौँ है।
म इलाम।
ओ नाम के हो?
जेनिस गुरुङ।
के?
जेनिस गुरुङ।
ओ जानिस, के छ हालखबर? के छ इलामतिरको हालखबर?
जाडो जाडो छ, यस्तो छ, के हो आइफोन देखाएको हो र?
होइन भिडियो बनाउँदै हो यार,
भिडियो किन यस्तो?
यस्तो हालिदियो भने युट्युबतिर।
केमा हाल्छ भिडियो चाहिँ?
युट्युबमा
युट्युबमा हो, टिकटकमा होला?
ना, युट्युबमा
के छ त नाम यसो भन्नु न, सब्सक्राइब हान्नु।
त्यस्तो होइन। 40-50 सब्सक्राइबर छन्, धेरै छैनन्। 40-50 सब्सक्राइबर छन्
40-50 हजार।
ना, कहाँ 40,000 यार, त्यति ठुलो भयो भने म यहाँ अनलाइनमा थोरै न हुने टाइम पास गर्दै।
ए
40-50।
ठिक छ ठिक छ, गर्नुपर्छ, हुन्छ एक दिन।
अरू के छ त्यो त्यहाँतिरको? कस्तो छ गर्मी, कस्तो छ त्यहाँ?
जाडो छ, यति बाक्लो कपडा लगाइरहेको
जाडो छ? ए सरी सरी, मैले देखेको थिएँ, मैले लुगामा नोटिसै गरेन यार। भाइ हामी चाहिँ यसमा पनि छौँ, यसमा पनि गर्मी हुन लागेको छ।
छु, जाडो छ लास्ट।
ए हे त्यस्तो त ठिकै हो यार, त्यस्तो त यार चिसो हुनु भनेको त यहाँ गर्मीले मान्छे यहाँ मरिरहेछन् यहाँ।
नाम के रे?
संयोग गुरुङ।
ए कहाँदेखि हामी?
कहाँदेखि हामी?
हामी काठमाडौँ सामाखुसी।
ओहो कस्तो छ त्यहाँ मौसम?
ओहो, कस्तो छ त्यहाँ मौसम?
मौसम त अहिले अँध्यारो छ अब।
अँध्यारो छ।
जाडो होइन, होइन, ठिकैको छ, हल्का हल्का गर्मी।
अँध्यारो छ।
फेरि अँध्यारो छ भनिदिइरहन् केटाले।
फेरि अँध्यारो छ भनिदिरहेको केटाले।
काइन्ड अफ अँध्यारो।
अँध्यारो त अँध्यारो हुन्छ त यार नेपालमा भएपछि।
अँध्यारो त अँध्यारो हुन्छ त यार नेपाल।
त्यही भने होइन, मेरो गर्लफ्रेन्ड फिलिपिन्समा छ कि।
ओ गर्लफ्रेन्डवाला हो?
ओ गर्लफ्रेन्डवाला।
भर्खर भेटेको फिलिपिन्सको गर्लफ्रेन्ड।
ओ ल ठिक छ ठिक छ ठिक छ।
ओ ल ठिक छ ठिक छ ठिक छ।
रिलेसनसिपमा बसेको 2 घन्टा भयो।
2 घन्टा भयो रिलेसनसिपमा बसेको?
2 घन्टा भयो रिलेसनसिपमा बसेको?
2 घन्टा।
ए ल ठिक छ, मै सायद फर्स्ट मान्छे भन्ने तिमीले मतलब रिलेसनसिपमा आयो भनेर के।
ए ल ठिक छ, मै सायद फर्स्ट मान्छे
यस।
Yes, feeling lucky to be.
आएँ भनेर के।
7.5,
Feeling lucky to be.
7.5। Big shout out to my
Yes हेर्नुहोस् गाइज, यिनको के भन्छन् भनेपछि भर्खर 2 घन्टा भएको छ अरे त्यो ऊ भएको, 2 घन्टा भएको छ अरे त्यो रिलेसनसिपमा बसेको।
Yes, हेर्नुहोस् गाइस,
फर्स्टमा भन्ने मान्छे चाहिँ नि मलाई भनेर रहेछन् फर्स्टमा है। त्यसको लागि लकी ठान्छु आफूलाई है। आफ्नो नभएपछि के गर्ने, अरूको सुनेर खुसी मनाउनु पऱ्यो है। ल अरू के हुन्छ कुराकानी, यहाँ कुराकानी गर्दै गरौँ है, कस्तो छ रिलेसनसिप, के छ दायाँ बायाँ भनेर। अँ भन।
7.5, 7.5।
अँ भन।
ए कस्तो छ त फेरि तिम्रो गर्लफ्रेन्डको हालखबर?
ए कस्तो छ त फेरि?
Big shout out to Philippines. Mahal kita, mahal kita, mahal kita भनेको चाहिँ फिलिपिन्समा I love you है।
ए
फिलिपिन्स हो।
मेरो गर्लफ्रेन्ड फिलिपिन्स।
ल
2 घन्टा भयो भने हिजो त।
ल
ए
ए ब्रोको गर्लफ्रेन्ड चाहिँ फिलिपिन्स रहेछ है।
ए
ल, 7.5।
ठिक छ ठिक छ ठिक छ।
ठिक छ ठिक छ ठिक छ।
ल सम्यक 1 2 3
ल बाई।
ल बाई।
बाई।
मेरो गइसक्यो खुट्टा। ए त चोट लागेको थियो उहिले हान्दाखेरि यो खुट्टामा। 3 महिना बेड रेस्ट गरेको। म भिडियो बनाउँछु है हजुरहरूको, बवाल लाग्यो।
पर्छ, किनभने के कस्तो कहिले एक्सिडेन्ट हुन्छ त्यो हामीलाई नि थाहा हुन्न।
हो दाइ एकदम बवाल दाइ, मैले त्यसमा छोडिसकेँ दाइ।
हामीलाई जस्तो अब मै 7 वर्षदेखि बाइक चलाउँदैछु होइन, तर अहिले चाहिँ अहिलेसम्म खसेको छैन।
हजुर
हिजो एक्सिडेन्ट भइहाल्यो, अब के गरौँ, यस्तै हो।
त्यही हो, दुई पाङ्ग्रेको भर हुँदैन।
त्यही भएर खासै स्पिड चलाउनु, रफ चलाउनु होइन, तर चाहिँ हल्का सेफ्टी हानेर के खुट्टा सुट्टामा हातमा, त्यही हो।
हो दाइ एकदम।
कुन बाइकहरू चलाउनुहुन्छ?
दाइले मेरो मनको कुरा भन्नुभयो कि मनको कुरा।
बाबु कुन बाइक हो नि?
मेरो NS 200 दाइ मेरो।
ठिकै छ, यसो यसो धीरे धीरे प्र्याक्टिस भइरह्यो भने पछिलाई पनि राम्रो हो। तर ब्लगिङ चाहिँ नि गर्दै गर्नु। अब
अहिलेदेखि गर्दै 3 साल 4 सालमा नर्मल गए नि जान्छ जान्छ पक्कै।
त्यही त दाइ, मैले उस्तरी भ्लग म यस्तो कहीँ घुम्न गएको बेला, यस्तो राइडमा गएको बेला, पहाडतिर घुम्न गएको बेला म भ्लग बनाउँथेँ नर्मल्ली ट्राभलिङ गर्दाखेरि।
हामीले एउटा भिडियो भाइरल गरिदियो।
त्यस्तो त्यस्तो धेरै भ्युज आउने गर्छ। हामी यस्तो भिडियो हेराएको नि उस्तै चाहिँ भिडियो अहिले हालेको नर्मली 32K views गइरहेछ कि ठिकै।
ओहो सर्ट्समा कि भिडियोमा?
सर्टमा।
ए सर्ट्स त हो, सर्ट्स त भाइरल हुने चान्स धेरै हुन्छ कि फेरि भिडियोभन्दा। हो त्यस्तो। आज फेरि अस्तिदेखि 10 दिनको च्यालेन्ज लिएको थिएँ, आज कति डे 7 को जान्छ सायद यो भिडियो। अब डे 7मा जान्छ, डे 6 सम्म बनाइसकेको छु। गाह्रो छ भ्लगिङ गर्न पनि।
ए कहाँदेखि हो नि बाबु?
ठिकै हो एउटा।
मेरो त यता पश्चिम हो, यता महेन्द्रनगर कञ्चनपुर। डेली भ्लगिङ गर्न झन् गाह्रो छ।
धेरै होइन, 2-3 मिनटको अति हुन्छ, बिस्तारै जान्छ, त्यो छिटो हुन्छ, एडिट पनि सजिलो हुन्छ, त्यो सब हुन्छ कि त्यस्तो
हेर्नुहोस् गाइज, हामीलाई यहाँ हाम्रो यहाँ यिनी दाइ हामीलाई एकदमै मोटिभेट गर्दैछन् है।
गाह्रो नै हुन्न, गाह्रो नै हुन्न।
कहाँ दाइले कहाँदेखि भन्नुभयो?
हामी बुटवलनिर।
बुटोलदेखि। दाइहरू भन्ने पनि त्यो।
धेरै होइन, 2-3 मिनटसम्म, 4 मिनटसम्म म्याक्सिमम् होइन। इजी पनि हुन्छ त्यो एडिट गर्न, भ्लगिङ गर्न नि एडिट इजी हुन्छ कि। एउटा दुइटा सानो कन्टेन्ट त्यस्तो भयो भए त्यस्तो त्यो जान्छ कि भनेपछि भ्युजहरू छिटो छिटो जान्छ कि। अनि यस्तै अहिलेदेखि नै गरिरहेको छु होइन, त्यो एक वर्षमा त 2 वर्षमा तिमी अगाडि गइहाल्छौ कि, त्यस्तो डेफिनेटली ग्यारेन्टी छ कि।
हजुर thank you दाइ, thank you thank you.
अनि हाम्रो पनि अब riding
हजुर हजुर
हार मान्नु भएन फेरि।
कहिले नि हार मान्ने लाइफमा कहिले नि नसोच्ने कि भएन भए नि हुन्छ कि हुन्छ, त्यस्तो मात्रै। त्यो जुन बेला जुन काम पनि यस्तै सोच्ने कि हार नमान्ने, हुन्छ हुन्छ हुन्छ,
हजुर दाइ।
अनि अब हाम्रो पनि के अरे अब राइडिङ यतातिर स्टार्ट हुन्छ होला केही।
त्यही हो क्या।
देखिहाल्नुभयो तपाईँहरूले, हुन्छ नि त कतिखेर यसमा पनि एकदमै इन्सपायर गर्ने मान्छेहरू हुन्छन् क्या। दाइहरू एकदमै बबाल हुनुहुन्थ्यो स्टार्टिङदेखि नै, हुन्छ नि त मान्छेको ल्याङ्ग्वेजदेखि थाहा हुन्छ को मान्छे कसरी बोल्दैछ भनेर क्या। भन्दै हुनुहुन्थ्यो। उनीहरू पनि एकदमै राइडर रहेछन् क्या, मतलब कि उनीहरू मतलब कि बाइक साइकको रिल त्यस्तै भिडियो सिडियो हाल्ने, अनि बुलेट राइडर रहेछन्। हिजो अस्ति भर्खर एक्सिडेन्ट भएर रहेछ भन्दै हुनुहुन्थ्यो मलाई, बाबु बिस्तारै चलाउनु दायाँ बायाँ भन्दै हुनुहुन्थ्यो। मैले सबै भिडियो त बनाएको छैन होइन, त्यही पछि मैले सोधेँ, उनीबाट मैले पर्मिसन लिएको। त्यसपछि दाइ भिडियो बनाऊ भन्यो, उनले अँ भाइ हाल्नु बनाऊ भन्यो। उनी पनि त्यस्तै, हामी पनि त्यस्तै त्यस्तै हो भन्दै हुन्थ्यो। बाइकको भिडियो हाल्नुहुन्थ्यो भन्दै हुन्थ्यो, गोप्रो सोप्रो किनेर अब भ्लगिङ स्टार्ट गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि भन्दै हुन्थ्यो मलाई समथिङ 1-2 वर्ष बनाऊ, 1-2 वर्ष बनाऊ, त्यसपछि जस्तो जस्तो भइहाल्छ भन्दै हुनुहुन्थ्यो कि 1-2 वर्ष बनाऊ, 1-2 वर्ष बनाऊ हुन्छ। एकदम ह्याप्पी फिल भयो कि भित्रैदेखि कि कोही मान्छे त हुन्छ नि यस्तो दुई शब्द गर गर, दुई शब्द गर गर भन्ने मान्छे मिलिएपछि के हामीलाई पनि भित्रदेखि सपोर्ट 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 भन्दा भित्रदेखि आश आउँछ कि एउटा कन्टिन्यू गरौँ कन्टिन्यू गरौँ कन्टिन्यू गरौँ। ठिक छ, अब 10 दिनसम्म च्यालेन्ज लिएको छु, त्यो चाहिँ कम्प्लिट गर्छौँ। त्यसपछि पनि कम्प्लिट अब गर्नुपर्छ, त्यसपछि चाहिँ अझै झन्भन्दा झन् अब गर्ने हो, भ्लगिङ गर्ने हो, समथिङ गर्ने हो, 2-3 वर्ष गर्ने हो, भयो ठिकै छ, नभए पनि ठिकै छ है। हुन्छ नि त आफ्नो के भन्छन् त्यसलाई, आफ्नो भित्र के भन्छन् त्यसलाई पेसन, जो कुराले मान्छेलाई मतलब हामीहरूलाई सेटिस्फाई गर्छ त्यो कुरा गर्ने हो है। अहिले म यहाँ खतरा स्पिकर गरेर बनिदिएको छु है भ्लगिङ गर्दाखेरि त। ट्राई गर्नेछु भ्लगिङ रेगुलर गर्ने है, रेगुलर गर्ने ट्राई गर्नेछु भ्लगिङ। के छ यस्तो छ, अब ओमी टिभीमा सायद अब यति नै बसौँ है। मतलब do the things what makes you happy के, इङ्ग्लिस बोलिहालेँ यो कुरा।
है। जो कुराले खुसी दिन्छ त्यो कुरा गर्ने क्या हामीहरूले, अरूको भन्नेको पछि के सोच्ला के भन्ला भनेर नसोच्ने क्या, गर्ने हो जे छ मनमा त्यो गर्ने हो। अब धेरै म यो कुरा भनेर तिमीहरू मलाई मोटिभेट हुन्छ कि हुँदैन त्यो कुरा थाहा भएन, बट पछि रिग्रेट नहोस् कि यो कुरा गरेन भनेर क्या। हुन्छ नि त मनमा मैले यो गरे अब यो हुन्थ्यो कि यो गरे अब यो हुन्थ्यो भनेर ना, त्यो हुनु भएन क्या। मतलब कि अब यस्तो भन्दा पास्ट चेन्ज हुन्छ, मतलब पास्ट चेन्ज हुने कुरै छैन क्या। त्यसैले पास्ट प्रेजेन्ट पास्ट हुनुभन्दा पहिला गर के जे मनमा छ त्यो कुरा, प्रेजेन्ट पास्ट हुनुभन्दा पहिला जे मनमा छ त्यो गर क्या, सिधै कुरा भन्दाखेरि। अब आजको भ्लगमा यति नै, हस् बाई बाई। जो अब धेरै त यहाँसम्म हेर्नुहुन्न है, सबै स्किप स्किप गरेर हेर्छन्, त्यो अब त्यो नर्मल कुरा हो। त्यही पनि अब जो यहाँसम्म हेर्दै हुनुहुन्छ सबैलाई thank you, मनैदेखि धन्यवाद है। भ्लगिङ चाहिँ अब गर्ने ट्राई गर्नुपर्छ, त्यसपछि पनि ट्राई चाहिँ गर्नुपर्छ, नहोस् तर ट्राई चाहिँ गर्नुपर्छ है। ल गाइज बाई बाई, आजको लागि यति नै। अब भोलि आउनेछ अर्को भ्लग। बाई।